कान्छी बुढी चाहिँ धरनामा बसेकी छ, धरना पनि छोड्नु भएन, मैले लगाएको धरना हो होइन।
पहिला अब आफू कमजोर हुनु भएन,
म रुँदैन, म कमजोर हुँदैन, मलाई तपाईँको साथ छ नि सर।
हाम्रो साथ सधैँ रहन्छ।
तपाईँ अस्ति पनि तपाईँ आउनुभएको थियो नि, तपाईँले मलाई कति साथ दिनुभएको छ नि, म किन रुन्छु, म रुँदैन। त्यसले धेरै त्रास ल्यायो मेरो मनमा, धेरै त्रास भयो, धेरै डर लागेको छ मलाई। मेरो छोरीलाई पनि कसैले आज अपहरण गरेर कहिले लगेर कहीँ लगेर मारिदिएपछि न्याय पाएको छैन मैले। मेरो छोरी निर्मला पन्तको त्यस्तो जघन्य अपराध भइरहेछ,
तपाईँलाई अहिले बोल्न गाह्रो भइरहेछ।
बोल्न गाह्रो भइरहेछ, मुटुको ढुकढुकी बढिरहेछ। मलाई निर्मलाको याद आएपछि फेरि यस्तै हुन्छ, म बोल्न सक्दैन सर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छौँ र निर्मलाका बुबा यज्ञराज पन्तको उपचार भइरहेको ठाउँबाट यो विशेष कुराकानी तपाईँहरूमा आज हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। विगत 12 दिनदेखि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा निर्मलाका बुबा यज्ञराज पन्त उपचाररत हुनुहुन्छ र उहाँको पछिल्लो उपचार प्रक्रिया कसरी चलिरहेको छ, उहाँको अवस्था के छ भन्ने विषयमा हामी विशेष गरी आज कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
कस्तो छ अहिले हजुरलाई?
अहिले ठिकै छ भन्नु पऱ्यो सर, अलिअलि सन्चो लागेको छ अस्तिको भन्दा आज अलिकति सन्चो छ। अस्ति तपाईँले भेट्नुभएको थियो नि, अलि त्योभन्दा पनि आज अलि सन्चो भइरहेछ, महसुस भइरहेछ आफूलाई सन्चो भइरहेको छ। ठिकै छ सर, उपचार चलिरहेको।
खानपिन कतिको रुचि छ?
खानपिन रुचेको छ सर। आज 4-5 दिन भयो, 4-5 दिन यता मलाई भोक मात्रै लाग्छ, भोक मात्रै लाग्छ, दिनभरि भोक लाग्छ, रातभरि भोक मात्रै लाग्छ। पहिला 4 महिनासम्म मैले खाना पनि खाएको थिएन नि, अहिले ट्रिटमेन्ट पनि गर्दैछन्, उपचार अब त्यो औषधि पनि खिलाइरहेको छन् नि, त्यही भएर मलाई अहिले भोक लागिरहेछ, रुचिरहेछ खाना।
हजुर। अनि खुट्टाको घाउ?
खुट्टाको घाउ त्यस्तै छ सर, खुट्टा दुख्छ, भुइँमा टेकाउन सक्दैन, त्यो पन्जा त म भुइँमा राख्नै सक्दैन, धेरै दुख्छ। उपचार भइरहेको छ, त्यसको पनि औषधि लगाइरहेछन्। र एउटा थाइरोइड भन्ने रोग छ नि, थाइरोइडले गर्दा पनि बढी समस्यामा परेको छु। खाना खाँदाखेरि घाँटीमा अड्किने जस्ता धेरै लक्षणहरू देखा परेका छन् थाइरोइडले गर्दा। धेरै राम्रोसँग बोल्न पनि सक्दैन, रक्सी खाए मान्छे जस्तै जिब्रो लाग्छ। यसरी मलाई औषधि खिलाए हुनाले, इन्जेक्सन लगाए हुनाले त्यस्तै भइरहेछ सर।
अनि दिदी चाहिँ गाउँ जानुभयो हो?
दिदी गाउँ जानुभयो अस्ति, तपाईँको के बस पार्कमा, गङ्गोमा बस पार्कमा एउटा बच्चालाई अपहरण गरेर हत्या भएको छ नि, त्यो सुनेर भोलिपल्ट त्यसलाई दुईवटा छोरी छन् घरमा, फेरि तिनलाई हेर्नु भनेर मैले घरमा पठाइसकेको छु सर। अहिले म यहाँ मेरो यहाँबाट पठाएको आज लगभग करिब 5-6 दिन भइसक्यो, पठाइसकेँ 5-6 दिन पहिला।
आफू अहिले यहाँ उपचार गरिरहे पनि गाउँमा भएका दुई छोरीको फेरि चिन्ताले सताउन थालेछ।
धेरै चिन्ताले सताउन लागेको छ, धेरैभन्दा धेरै चिन्ता। यति चिन्ता त छोडिदिनु, केही सीमै छैन त्यसको, यति चिन्ता लागेको छ नि दुईवटा छोरीको। अब परिवारको पनि चिन्ता लागेको छ, तिनैजनाको चिन्ता लागेको छ। घरमा 3-4 जना छन्, 3-4 जना लेडिजै लेडिज मात्रै छन्। कान्छी बुढी चाहिँ धरनामा बसेकी छ, धरना पनि छोड्नु भएन, मैले लगाएको धरना हो होइन, मैले त्यहाँ बस्न लगाएको छु उसलाई, त्यहाँबाट कहीँ पनि नजानु भनेको छु। र जेठी बुढी अहिले दुईवटा छोरीहरूलाई हेरेर बसेको छ घरमा। हजुर
यो गोङ्गबु बस पार्क नजिकै भएको त्यो घटनाले तपाईँलाई थप अत्यायो।
हजुर, थप हत्या छ। त्यसले धेरै त्रास ल्यायो मेरो मनमा, धेरै त्रास भयो, धेरै डर लागेको छ मलाई। मेरो छोरीलाई पनि कसैले आज अपहरण गरेर कहिले लगेर कहीँ लगेर मारिदिएपछि के गरौँला भन्ने त्रास मनमा एक किसिमको त्रास पैदा भएको छ।
तर तपाईँ अहिले उपचाररत हुनुहुन्छ, त्यति धेरै चिन्ता लिनुभन्दा पनि उपचारमा विशेष ध्यान दिनुपर्ने हुन्छ होला खासमा चाहिँ।
हजुर हजुर, हुन त हो, उपचारमा ध्यान दिनुपर्ने त हो, तर मनले त मान्दैन नि सर। जबसम्म आफू मान्छे मर्दैन तबसम्म घरको छोराछोरीको केटाकेटीको चिन्ता त लागि नै रहन्छ, सताइ नै रहेछ मलाई। त्यो उपचार एकतिर भइरहेछ, मलाई टेन्सनले एकतिर सताइरहेछ। मैले के गर्नु पर्यो अब, मलाई अहिलेसम्म न्याय पाएको छैन मैले। मेरो छोरी निर्मला पन्तको त्यस्तो जघन्य अपराध भइरहेछ, सबैलाई नचाहिएको छ सरकारले, के गर्न खोजिएको खै।
छिटोभन्दा छिटो न्याय दिनु पर्यो मलाई, या त मारिदिनु पर्यो मलाई पनि गोली हानेर भन्दैछु, त्यो पनि सुन्दैन, के गर्ने।
अनि घरमा नियमित कुराकानी भइराखेको छ?
घरमा नियमित कुराकानी भइ नै राखेको छ सर। आज पनि भइरहेको कुरा, हिजो पनि बेलुका कुरा गरिरहेको थिएँ, कुरा भइरहेछ।
यो बिचमा तपाईँ 12 दिनदेखि उपचाररत हुनुहुन्छ, तुलनात्मक रूपमा सुधार हुँदैछ, तपाईँलाई पनि त्यो महसुस भइराखेको छ। हामी पटक पटक रिपोर्टिङमा फलोअपमा आउँदाखेरि पनि त्यो हामीले आफै पनि देखेका छौँ। तथापि खुट्टाको घाउ अब निको हुने चरणमा पनि होला। सरकारका प्रतिनिधि, मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री अथवा उनीहरूका कोही प्रतिनिधि आएर भेटघाट गर्ने, त्यस्तो छलफल गर्ने त्यस्तो भएको छै छैन?
छैन सर, छैन, कोही पनि आएको छैनन् अहिलेसम्म, एउटा मान्छे पनि आएको छैनन् अहिलेसम्म सरकार पक्षबाट, अहिले त आएको छैन। नआइकन आएका छन् कसरी भनौँ सर, म जे भइरहेको छ त्यही भन्नु पऱ्यो नि मैले त। हो, आएका छैनन्।
अबको यो सरकारले तपाईँको छोरीलाई न्याय देला भन्ने आश चाहिँ छ कि छैन? अब
आश मरिसक्यो सर, आश त उहिले नै मरिसकेको थियो, आश त मरिसकेको छ। तर पत्रकारहरू, तपाईँहरूले, मेरो पत्रकार साथीभाइहरूले सबैले मलाई साथ दिएको छ। 3 करोड नेपालीले साथ दिएको छ भन्नुपर्दा सबै नेपालीलाई चिन्ता छ। मलाई मात्रै न्याय दिने होइन कि 3 करोड नेपालीलाई न्याय दिनुपर्छ। नेपाल सरकारले सबैलाई चिन्तित बनाएको छ निर्मलाको विषयले। मेरो मात्रै छोरी नभएर पुरा राष्ट्रको छोरी हो निर्मला पन्त। न्याय दिनैपर्छ सर। मलाई न्याय देला भन्ने आशा त छैन, मरिसकेको छ मनबाट। तर पनि सबै जनताले लागेपछि, पत्रकारले लागेपछि एक दिन न एक दिन न्याय कसरी न देला भन्ने मनमा त्यस्तो चाहिँ सोचिरहन्छु म।
छोरीको न्यायको लागि लड्नको लागि पनि शारीरिक रूपमा तपाईँ सबैभन्दा पहिला तन्दुरुस्त हुनुपर्ने हुन्छ होइन?
हजुर, सबभन्दा पहिला त मैले तन्दुरुस्त हुनुपर्ने हो, तर के गर्ने सर, मलाई चिन्ताले लागिरहन्छ, चिन्ताले सताइरहन्छ, खाइरहन्छ। मलाई मेरो छोरीको यहाँ अहिले म हस्पिटलमा बसिरहेको छु, सिस्टरहरू आउँछन्, निर्मला जस्तै उमेर भएका साना साना सिस्टरहरू त्यस्ता आएपछि चस्मा लगाएका, तिनीहरूलाई छोरी निर्मला भनेर रोएको पनि थाहा पाउँदैन म। फेरि मलाई पागल भन्छन्, म पागल पनि भएको छैन, केही भएको छैन। मलाई मेरो छोरी निर्मलाको जसरी जघन्य अपराध गरेको छ नि, त्यसरी नै उसको बलात्कारीहरूलाई सबैलाई सार्वजनिक गरिदिएपछि मेरो मनमा अलि शान्ति मिल्ने थियो। मैले तिनलाई आँखाले हेर्न पाएपछि हुन्थ्यो एकचोटि।
तपाईँको जुन त्यो पीडा छ र त्यो व्यवहारमा उतारियो, त्यसलाई एउटा रोगको नाम दिइयो, तर तपाईँले खोजेको चाहिँ वास्तवमा न्याय हो।
न्याय हो सर, मैले खोजेको वास्तवमा न्याय खोजेको, मैले अरू केही पनि खोजेको छैन। दोस्रो चिज मैले न्याय खोजेको छु। मलाई पैसा देऊ पनि भनेको छैन मैले सरकारलाई, मलाई जागिर लगाइदेऊ पनि भनेको छैन, मलाई चिल्ला चिल्ला गाडी देऊ पनि भनेको छैन, केही भनेको छैन। मलाई न्याय देऊ भनेको छ, मात्र न्याय देऊ भनेको छु सर मैले।
कहिले डिस्चार्ज गरेर अनि कहिले घर जान सक्नुहुन्छ भनेका छन् डाक्टरहरूले?
डाक्टरले आज बस्नुपर्छ, 1-2 हप्ता अझ लाग्न सक्छ भनेको छ सर, 1-2 हप्ता लाग्न सक्छ भन्ने कुरा गरिरहेछ। अहिले पुरा क्लियर केही कुरा गरिरहेको छैन डाक्टरहरूले। मेरो त्यो समस्याहरू धेरै देखिएका छन्, मुटुको समस्या पनि देखिएको छ, लिभरको समस्या पनि देखिएको छ, थाइरोइडको समस्या पनि देखिएको छ, खुट्टाको त छँदैछ, अनि धेरै किसिमका रोगहरूको अहिले देखिया भए हुनाले 1-2 हप्ता अरू बस्नुपर्छ भनाइ छ डाक्टरहरूको सर।
तपाईँको पक्षमा आम सञ्चार माध्यम सँगसँगै अधिकार कर्मीहरू सबै लागेका छन्, यो न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, बलात्कारीलाई दोषीलाई कारबाही हुनुपर्छ भन्नेमा कसैको पनि दुई मत छैन। तर अब सरकारले कहाँ चुकेको छ र किन कारबाही गर्न सकेको छैन भन्ने पाटोमा अब सरकार नै जानकार होला हुन चाहिँ। अब तपाईँ के आह्वान गर्नुहुन्छ यो अस्पतालको बेडबाट?
यो अस्पतालको बेडबाट म के आह्वान गर्न चाहन्छु भने नेपाल सरकारले मेरो छोरी नेपाली नागरिक हो कि होइन पहिला कुरा, म दोस्रो कुरा म नेपाली नागरिक हुँ कि होइन, म यज्ञराज पन्त जसरी भन्दैछन् म नेपाली नागरिक हुँ, म कुनै बाहिर देशबाट आएर यहाँ बसेको छैन। मलाई मेरो छोरीको न्याय दिनु पर्यो सरकारले। जसरी मेरो छोरीको जघन्य अपराध भइरहेको छ त्यसपछि ती अपराधीहरूलाई लुकाउने काम कसरी भयो नेपाल सरकारबाट? र नेपालको प्रहरी पनि त्यति कमजोर छैन, आफ्नो ठाउँमा नाम कमाएको प्रहरी हो। र अहिलेसम्म 4 महिना पुरा आज 133 दिन भयो सर, आजको लागि 133 दिन भयो। 133 दिनसम्म के हेरेर बसेको छ नेपाल सरकारले?
होइन भने मलाई मारिदिनु पर्यो, गोली हानेर मारिदिनु पर्यो भन्दैछ, मेरो परिवारलाई मारिदिनु पर्यो, या त हामीलाई तपाईँ नै बलात्कारी तपाईँको छोरीको भनेर हामीलाई नै सार्वजनिक गर्नु पर्यो, केही न केही त गर्नु पर्यो। यतिकै कानमा तेल हालेर बस्नु त भएन नि। म यही भन्न चाहन्छु कि तपाईँको मिडियाबाट, म यो अस्पतालको बेडबाट लास्ट कुरा यही भन्न चाहन्छु, म धेरै बोल्न पनि सक्दैन। नेपाल सरकारले मलाई न्याय दिनु पर्यो। मेरो छोरीको निर्मला पन्तलाई जसरी मारेको छ, जसरी जघन्य अपराध भएको छ, त्यस हिसाबले त्यसमा जति पनि संलग्न छन् व्यक्तिहरू, ती व्यक्तिहरू अपराधीहरूलाई सार्वजनिक गरिदिनु पर्यो छिटोभन्दा छिटो, यथाशीघ्र। मेरो जोरदार माग त्यही छ, अरू केही पनि भन्न चाहँदैन सर, त्यति हो।
तपाईँलाई अहिले बोल्न गाह्रो भइरहेछ?
बोल्न गाह्रो भइरहेछ सर, यो मुटुको ढुकढुकी बढिरहेछ। मलाई निर्मलाको याद आएपछि फेरि यस्तै हुन्छ, म बोल्न सक्दैन सर।
हस् हुन्छ, तपाईँ आफ्नो स्वास्थ्यमा ख्याल दिनु। पहिला तपाईँ तन्दुरुस्त हुनुपर्छ अनि त्यसपछि बल्ल न्यायको लागि लड्ने थप बल मिल्छ, शक्ति मिल्छ। त्यही भएको हुनाले पनि नियमित औषधि सेवन गर्नु। औषधि सेवन गर्दै तपाईँ शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त भइसकेपछि अरू माहौल पनि बन्दै जान्छ र दोषीले एक न एक दिन अवश्य कारबाही हुन्छ भन्ने हामी पनि अपेक्षा गर्छौँ। भयो भयो, नरुनुहोस्। भयो, पहिला अब आफू कमजोर हुनु भएन।
म रुँदैन, म कमजोर हुँदैन, मलाई तपाईँको साथ छ नि सर।
हाम्रो साथ सधैँ रहन्छ।
तपाईँ अस्ति पनि तपाईँ आउनुभएको थियो नि, तपाईँले मलाई कति साथ दिनुभएको छ नि, म किन रुन्छु, म रुँदैन,
बल आफू बलियो, आत्मबल बढाउनुपर्छ, आफू कमजोर हुनु हुँदैन।
आफू बलियो भइरहेको छ।
हस्, रेस्ट गर्नु हुन्छ।
हुन्छ, हस् सर, धन्यवाद हजुरलाई, बहुत बहुत धेरै धेरै धन्यवाद सर।
होइन, हाम्रो पनि कर्तव्य बन्छ यो, हाम्रो पनि चेली हो निर्मला, त्यही भएको
हजुर, मेरो मात्रै चेली होइन सर, हजुरको पनि चेली हो निर्मला। हजुर जे गर्नुहुन्छ, मेरो खुट्टा यस्तो खुट्टा भइसकेको छ, यस्तो खुट्टाले म हिँड्न पनि सक्दैन, म केही गर्न पनि सक्दैन। बोल्दा बोल्दा मलाई 4 महिना पुरा भइसक्यो आज।
बाहिर माहौल बनिरहेछ, आन्दोलन भइराखेको छ, अपराधीलाई कारबाही हुनुपर्छ भन्ने त्यो किसिमको माहौल पनि छ, धरना पनि चलिराखेको छ।
हजुर
तपाईँ मात्र तपाईँको स्वास्थ्यमा ख्याल दिनुहोस्, नियमित औषधि खानुहोस्, टेन्सन अब धेरै नलिनुहोस्, जे हुनु बितिहाल्यो, अब टेन्सन लिएर थप अरू विपत्ति आइल्याउनुभन्दा तपाईँ चाहिँ आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्, अरू बिस्तारै हुँदै जान्छ।
हुन्छ सर, हस् सर, धन्यवाद।
हस्, तपाईँ पनि त्यहीँ बस्नु, उहाँको पनि सँगै निकाल्दा त अलिकति फुटेज एक मिनट अलिकति। तपाईँ यहाँ बस्नु। खुट्टाको।
त्यहाँ महेन्द्रनगर धुन लगेपछि हुन्छ कि हुन्छ।
ए अनमोल, अनमोल यहाँ काठमाडौँ बसायो हो।
सर, यहाँको चस्मा।
ए हस्,
हजुर हजुर, टिचिङमा आया होस्। म आया दिनलाई आया होला, म आया दिनलाई आया होला। ल ए हजुर हजुर, अहिले तसो सन्चो ऊ दिनका थोडा सन्चो रहेछ आज भाइ त, अस्तिको भन्दा थोडा सन्चो भइरहेको छ।
महेन्द्र खाना ज्वरो चेक गरेको।
सर खासै ठिक भइरहेको छैन सर। हजुर हजुर हजुर। मामा मेरो भिनाजु, मेरो भिनाजु हुन्, भिनाजु मेरो भिनाजुलाई, मेरो फुपूको छोरा भाइलाई यहीँलाई भिनाजुलाई दिनु, अहिले भाइ छैन, भिनाजुलाई दिनु, दिउँ भिनाजुलाई ल।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। एउटा निकै कारुणिक कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। वास्तवमा सयौँ दिन बितिसक्दा पनि 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा, जसले बलात्कार गरेर हत्या गर्यो, त्यो पत्ता लाग्न सक्दैन। त्यही भएको हुनाले पनि सरकार कहाँ छ भन्ने सबैको मनमुटुमा बस्न सफल भएको छ। र सरकार कहाँ छ, किन सरकारले कारबाही गर्न सकेको छैन, सम्बन्धित निकाय किन चुक्दैछ भन्ने विषयमा सम्बन्धित निकायको ध्यान जाओस् र सक्दो चाँडो अपराधी पत्ता लागेर कारबाही होस्, हामी पनि यही कामना गर्छौँ। तपाईँको तर्फबाट पनि तपाईँले सकेको पहल गर्नुहोला। यस्ता दृश्य अब धेरै देख्न नपरोस्, हामी विशेष गरी यति मात्रै भन्छौँ। हस्, नमस्कार।